खेल चाहिँ प्रदर्शन गरेकै हो, नगरेको चाहिँ भन्नु मिल्दैन। उनीहरूको जस्तो फेसिलिटी, उनीहरूको जस्तो चाहिँ एउटा राम्रो कभर हल हामी कहाँ छैन। हामी धुलोमा चाहिँ खेलेर होइन, एउटा चाहिँ गरौँ न गरौँ बल खेलेर चाहिँ त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि धेरै देशमा गएर पुरा चाहिँ नि अनुभव गरेका टिमहरूसँग उनीहरू जत्तिकै प्रदर्शन गर्न सफल भयो, त्यसमा चाहिँ म एकदम गर्व लागेको छ। र अन्तिममा अब लकले फेभर गर्यो, अलिकति ब्याड लक भन्नु पऱ्यो। मिना छोरीको त्यही बेला अलिकति ढाडमा प्रब्लम आउनु, अनि त्यसले गर्दाखेरि मलाई एकछिन रेस्ट चाहियो सर गुरु भन्नु, अनि उसलाई एकछिन रेस्ट दिने, त्यो रेस्ट दिएको बेलामा चाहिँ अलिकति त्यहाँ नमिल्ने, फेरि चाहिँ नि देखादेखको बल हाम्रो पक्षमा आएको बल चाहिँ रेफ्रीले हामीलाई पोइन्ट नदिनु होइन, अनि के अरे चाहिँ खेलाडी बिचमा अलिकति हडबड सुरु हुनु, सिधा आउट बललाई के अरे चाहिँ नि राइट भन्नु, पुरै टच गरेर गएको बललाई नो टच भन्नु, यस्ता यस्ता कुराहरूले पनि बच्चाहरूलाई हतोत्साहित भयो। अब त्यहाँ फेरि छिरिक्क बोल्ने बित्तिकै कार्ड खाइहाल्ने, बोल्न पनि मिल्दैन। अब त्यो कारणले गर्दाखेरि उनीहरू भन्न जानलाई पनि डराउने, अब नभन्दा छैन छैन गुरु छैन भन्छन्, अब त्यहाँ छैन भनेर के गर्ने, यस्तो यस्तो कुराहरू भयो। त्यहाँ जे जति आएका थिए भलिबलमा सरोकारवालाहरू, त्यहाँ चाहिँ सङ्घका के अरे चाहिँ अब वरिष्ठ व्यक्तिहरू, रेफ्री डेलिगेटहरू अथवा चाहिँ नि रेफ्रीहरू हरेकले आएर हामीलाई तपाईँहरूको गेम राम्रो हो र नेपालले यति राम्रो खेल्ला भनेर हामीले अपेक्षा गरेका थिएनौँ र साह्रै राम्रो टिम बनाएर आउनुभएछ। यस्तो चाहिँ नि देशमा समस्या भइरहेको बेलामा पनि तपाईँहरू आइदिनु भयो, तर यति ब्युटिफुल टिम ल्याएर आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी मिस्टर जितेन्द्र चन्द अध्यक्षज्यूलाई धेरै धेरै हामी सम्झिन्छौँ। अब तपाईँ आइदिनु भएछ, सम्झिया छौँ, धेरै हामी धन्यवाद दिन चाहन्छौँ भनेर भने खालि समातिसकेको के अरे चाहिँ नि ट्रफी त्यो मात्रै हाम्रो हातमा आएन। एकदमै राम्रो। किर्गिस्तान चाहिँ वेल फेसिलिटेड रहेछ। उनीहरूको क्लबको बारेमा हामीले सोद्धाखेरि हाम्रोभन्दा फार बेटर क्लब, हाम्रो त केही नै छेउ छैन। अब 9 क्लास त के अरे 9 वर्ष 10 वर्षमा खेल्न थालेका रहेछन्, 7-8 वर्ष खेलिसकेका रहेछन्। हाम्रो त भर्खर 1 वर्ष 2 वर्ष जबरजस्ती घोटा आयो। त्यो वीर गोर्खालीको एउटा त्यहाँ सान देखाएको मात्रै हो, केही छैन। हाइट भएका खेलाडीहरू आवश्यक छ, अलिकति वेल एक्सपिरियन्स, अलिकति चाहिँ गेम खेल्नु जानुभन्दा दुई चारवटा देशहरूसँग त्यो उनीहरूसँगको फ्रेन्डसिप म्याच खेलेर जानुपर्छ। हामी बिना अनुभव, बिना फ्रेन्डसिप म्याच एकैचोटि ग्राउन्डमा गएर खेल्दा यदि लामो लामो हात आफ्नो कोर्टमा सेता सेता हात आउँदा जोसुकै पनि नर्भस हुन्छ। भन्नलाई धेरै सजिलो छ, तर फिल्डमा गर्नलाई धेरै गाह्रो। र मलाई के लाग्छ भन्दाखेरि यो ग्रासरुट लेभल सानो बच्चाहरूदेखि खेलाउँदै जानुपर्छ, सानो बच्चाहरूको कम्पिटिसन गर्दै जानुपर्छ, अनि मात्रै चाहिँ यो सम्भव छ। मालदिप्सको कुरा गर्ने हो भने चाहिँ मालदिप्सको उनीहरूको एक्सपिरियन्स छ, फ्री एकदम फ्रिडमका साथ उनीहरू खेल्दा रहेछन्। तर म चाहिँ अब गर्वका साथ के भन्छु भने हाम्रो न्यु डायमन्डको जुनियर बच्चा लाँदा पनि हामी चाहिँ लडाइँ गर्न सक्छौँ, किनभने हामी कहाँ चाहिँ त्योभन्दा चाहिँ राम्रै नै छ र उही एक्सपिरियन्सको कुरा आउला होइन। तर यही धुलोमा ल्याउने हो भने चाहिँ हामी फेरि राम्रै गर्छु, मिलेर जाउँ अध्यक्षज्यू भने उहाँ पनि एकदम खुसी हुनुभयो। त्यस कारणले गर्दाखेरि अहिले आफै आर्थिक व्यवस्थापन गरेर त्यहाँ पुगियो। पुगेपछि अलिकति के अरे गोल्ड लिन नपाउँदाखेरि त दुःख लाग्यो, तर त्यहाँ प्रदर्शन गरेको हिसाबमा चाहिँ म 100% सन्तुष्टि छु। किन भन्दा गएको वर्ष हामी दुइटै टिमसँग नमजाले हार बेहोरेका थियौँ। अहिले दुइटै टिम, श्रीलङ्का पनि एकदम राम्रो, एकदमै राम्रो, अनि के अरे चाहिँ किर्गिस्तान त कुरै नगरौँ होइन, त्यति राम्रो टिमलाई चाहिँ हाम्रो बिचरा यस्ता बच्चाले दाल भात खाएको भरमा, स्कुल पढ्ने टेन्सन लिएको भरमा के अरे चाहिँ यतिको ड्यासिङ दिनु भनेको त गौरवको कुरा हो। आम नेपालीलाई मैले चाहिँ खुसी बनाउँछु भनेर गएँ। लास्टमा गएर अलिकति चुक्दाखेरि अब सरी फिल पनि गर्नुपर्छ। मैले तपाईँ आम नेपालीहरूलाई खुसी बनाउन सकिनँ यो वर्ष, तर भविष्यमा कुनै कुनै दिन म बाँचुन्जेल म देशको लागि गर्छु, नेपाललाई जिताउँछु कुनै दिन भन्ने चाहिँ म अब यहाँबाटै प्रण पनि गर्छु। केही नभए पनि जस्तै स्थानीय सरकारहरू छन्, हामी जहाँ बसिरहेछौँ त्यहीँको स्थानीय सरकारले हामीलाई लगानी गरिदिए पनि हुन्छ नि। अब के अरे चाहिँ नि छैन होइन, एउटा कभर्ड हल बनाइदिनुहोस् त्यो पनि छैन। के अरे चाहिँ अब आफैले चाहिँ नि प्राइभेट जग्गामा हारगुहार गरेर आफ्नो फ्यान फलोइङहरूलाई नमस्कार हजुर भनेर उ गरेर चाहिँ नि भाडामा जग्गा लिएर।